म भागेर पो यसो म निक्लेर पो यो कैदीहरू भागेको भनेर उहाँ आत्मसमर्पण गर्न जानुभयो। नखु कारागारले त्यही पनि म सुरक्षा दिन सक्दिनँ भनेर 5 घन्टा रविजी गाडीमा यता र उता गरेर बस्नुभयो। 5 घन्टासम्म उहाँहरूले सुरक्षा दिन सक्छु भनेर लिन सक्नु भएन। लास्टमा गएर रविजी 5 घन्टापछि नखु कारागारभित्र छिर्नुभयो। भनेपछि रविजीले चाहेको भए उहाँ निस्किन सक्नुहुन्न थियो र यस्तो अफवाह फैलाएर एउटा कैदी बनाएको छ, यसो बनाएको छ, ज्यान मारेर गएको, नेपाल लुटेर गएको हो त? सहकारी लुट्दै पनि प्रमाणित भएको छैन। प्रमाणित गरेर देखायो भने 10 वर्ष जेल सबभन्दा पहिला म जान्छु। 10 वर्ष पुरा बाउहरूले लुटेको सम्पत्ति कति रहेछ तिम्रो बाउ आमाको घरमा हेऱ्यौ होला नि त। रविले सहकारी ठगेको रहेछ कि तिम्रा बाउ आमाले ठगेका रहेछन्? र त्यस्ता व्यक्ति जुन फरार कैदी भनेर टाँसेको छ, तिम्रा बाउ आमाको लिएर टाँस त।
पछिल्लो समयको चर्चित व्यक्तित्व हुनुहुन्छ, स्पष्ट वक्ता, लेडी टाइगर भनेर पनि चिन्छौँ, बिनु कोइराला हुनुहुन्छ र तपाईँहरूले फ्रेममा प्रायः जसो रवि लामिछानेको भाउजू भनेर पनि चिन्नु भएको छ। उहाँ अस्तिको आन्दोलनमा पनि बानेश्वरको आन्दोलनमा संसद भवन अगाडि पनि देखिनु भएको थियो। देश परिवर्तनको लागि पनि उहाँ जुट्नु भएको छ। आज हामी रवि लामिछाने लगायत अस्तिको घटनाक्रमलाई समसामयिक विषयलाई लिएर यो भिडियो बनाइरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, नराम्रो कमेन्ट भने कसैले पनि नगर्नुहोला भन्दै दिदीलाई आजको भिडियोमा हामी स्वागत गर्छौँ। नमस्कार दिदी, आराम हुनुहुन्छ?
हस् हजुर, ठिक छ।
हजुरको देवर भनौँ रवि लामिछाने अस्ति भर्खरै निस्किनु भयो, फेरि हिजो झोला बोकेर जानुभयो, यो खास चाहिँ के हो दिदी, यो बताइदिनुहोस् न।
हजुर हजुर। सबभन्दा पहिला चाहिँ म हाम्रो राजनीतिबाट गएँ।
हजुर।
भर्खरै सूचना प्राप्त गरे अनुसार मैले हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले मृतक जुन हाम्रो अस्ति शहीद हुनुभएका हाम्रा 50 60 60 अहिले त 100 कति 51 52 कतिजना हुनुभएको छ, उहाँलाई 10 लाख रुपियाँ सहयोग र शहीद घोषणा गर्नुभएछ। यसको लागि सम्माननीय प्रधानमन्त्री हाम्रो सुशीलाजीलाई चाहिँ धेरै धेरै धन्यवाद। योभन्दा राम्रो काम गर्दै जानुहोस् म्याम, हामी साथ सपोर्ट अवश्य पनि दिनेछौँ। तपाईँको कार्यकाल सफल रहोस्।
ठिक छ। अब हजुरको देवरलाई रवि लामिछानेलाई एक हुल जत्था गएर नखु कारागार हुन त धेरै ठाउँमा बिदाउँछ भयो, नखु कारागारमा गएर निकालेर ल्याउनु भयो, उहाँ आउनुभयो, उहाँको पत्र पनि लिएर आउनुभएको थियो, तर पत्र पनि विवादमा पर्यो। यसमा के हो कसो हजुर अलिकति पारिवारिक हिसाबले बताइदिनुहोस्।
कस्तो एकदम रवि लामिछानेको विवादमा लिएर आएको देखेर मलाई पनि एकदम म बोल्दिनँ बोल्दिनँ भनेर म हिजो अस्तिसम्म पनि बोलेको थिइनँ, हिजो मात्रै म बोल्न थालेको हो। रवि लामिछानेलाई निकाल्नलाई रासोपाले निकालेको रवि हत्यारा के अरे कैदी भाग्यो भनेर यत्र त्यत्र सहरबाट हामीले रवि जेन्जीका दुई चारवटा खोल ओढेका भाइ बहिनीले पनि, जेन्जी होइन उनीहरू, जेन्जीको खोल ओढेका दुई चारजनाले रविलाई हामीले निकाल्न चाहेको होइन, रविलाई रासोपाले निकाल्यो भनेर अफवाह फैलाइदिएर सामाजिक सञ्जालभरि रवि बहिष्कार गर्यो। रवि आउन चाहेकै होइन, रविको शान्ति सुरक्षालाई कायम गर्न नसकेर नखु कारागारबाट अब हामी रवि लामिछानेको जिम्मा लिन सक्दैनौँ, तपाईँको परिवारलाई को मान्छे लिन आउनुहोस् भने भएर परिवारको जिम्मा लाएर जुन पत्रचार गरेर पत्र लिएर रविलाई निकालेर लिएर आएको, यहाँ यति अफवाह फैलाइदियो, यति अफवाह फैलाइदियो कि रविको विषयमा रवि कैदी भाग्यो भनेर। र रवि भाग्नु हुने हामी भाग्न नहुने हरेक जेलबाट कैदीहरू तोडेर निस्किए। यो गलत भइरहेछ।
त्यो जुन रवि लामिछानेले सार्वजनिक गरेको पत्र के थियो?
हजुर,
त्यो वास्तविक चाहिँ ओरिजिनल थियो कि डुप्लिकेट थियो, के थियो?
एकदमै ओरिजिनल हो। त्यसमा एउटा के भने चलानी नम्बर रहेछ। यहाँ सबैलाई हतार भइरहेको थियो, हतारको क्रममा चलानी नम्बर नराखेको भरमा रविले भाग्न चाहने हो भने कसैले रोके रोकिन्थ्यो र अहिले भागेर उहाँ घरमा आउनुभएको थियो, यहीँबाट त भाग्न सक्नुहुन्थ्यो नि। रविलाई कसैले रोकेर रोक्न सकिन्थ्यो र जीवीलाई अहिलेसम्म पक्रिन सकेको छ भाग्ने मान्छे, यही तरिका हुन्थ्यो। यो सबै अफवाह फैलाइदिएर रविलाई गिराउन कोसिस गरेको। पहिला र जुन आन्दोलनको क्रममा रवि आऊ देश बचाऊ भनेर हरेक ठाउँबाट नारा लाग्यो, किनभने देश डुब्न आँट्यो, फेरि यी भ्रष्ट दलाल अपहरणकारी बलात्कारी लान्छन् भनेर रवि चाहिएको थियो। जब रविको विकल्प अर्को मान्छे आएपछि अनि रविलाई टाटा बाई बाई भयो। यो चाहिँ एकदम स्वार्थपन भयो।
एकजना व्यक्तिले रवि लामिछाने फरार कैदी भनेर भित्ता भित्तामा चाहिँ पोस्टर टाँस्दै हिँडेको पनि देख्नुभयो होला, भाइरल हो, त्यसलाई भन्नु त।
त्यो व्यक्तिलाई भन्छु, त्यो भाइलाई, तेरो बाउ तिम्रा बाउहरूले लुटेको सम्पत्ति कति रहेछ तिम्रो बाउ आमाको घरमा हेऱ्यौ होला नि त। रविले सहकारी ठगेको रहेछ कि तिम्रा बाउ आमाले ठगेका रहेछन्? र त्यस्ता व्यक्ति जुन फरार कैदी भनेर टाँसेको छ, तिम्रा बाउ आमाको लिएर टाँस त।
आज आर्जु देउबा, शेरबहादुर देउबा, केपी ओली सब भागेका छन्, शिवपुरीमा बसेका छन्। हाम्रो बाउहरू हराएको सूचना भनेर टाँस्न सक्छौ? यो बदनाम गर्ने तिमीहरू नि झोले झाम्टे तिमीहरूले गर्दा हो देश बिगारे, अरू कसैले देश बिगारेको होइन।
त्यही त, चौकीबाट रवि लामिछाने हुल गयो, अब सकेन, नखु कारागारले थाम्न सकेन, पठायो। त्यहाँनिर डिपी अर्याल लगायत नेताले अँगालो हाल्नुभयो, कतिजना भक्कानिनु भयो, अब चाहिँ भावी प्रधानमन्त्री नै हुनुहुन्थ्यो होला भन्नेसम्म आँट पुगेको थियो।
हजुर हजुर
तर फेरि हिजो मात्रै त्यत्रो पत्रचार गरेर पत्र सक्कलिने थियो भने फेरि हिजो नै किन बोलाइयो नखु कारागार? नखु कारागार पुऱ्याइयो, फेरि चाहिँ एकछिन निकालियो, राख्न सकिन भनेर फेरि उहाँ आफ्नो श्रीमतीसहित नखु कारागार पनि पुग्नुभयो।
हजुर।
यो के थियो यसमा?
होइन, कस्तो भने जब म भागेर सबैजना कैदीहरू भागे भने जुन समाचारभरि यत्र तत्र भएपछि रविजीले ओहो म भागेर पो यसो म निक्लेर पो यो कैदीहरू भागेको भनेर उहाँ आत्मसमर्पण गर्न जानुभयो। नखु कारागारले त्यही पनि म सुरक्षा दिन सक्दिनँ भनेर 5 घन्टा रविजी गाडीमा यता र उता गरेर बस्नुभयो। 5 घन्टासम्म उहाँहरूले सुरक्षा दिन सक्छु भनेर लिन सक्नु भएन। लास्टमा गएर रविजी 5 घन्टापछि नखु कारागारभित्र छिर्नु भयो। भनेपछि रविजीले चाहेको भए उहाँ निस्किन सक्नुहुन्न थियो र यस्तो अफवाह फैलाएर एउटा कैदी बनाएको छ, यसो बनाएको छ, ज्यान मारेर गएको, नेपाल लुटेर गएको हो त? सहकारी लुट्ने पनि प्रमाणित भएको छैन। प्रमाणित गरेर देखायो भने 10 वर्ष जेल सबभन्दा पहिला म जान्छु, 10 वर्ष जेल हाल्नलाई रविलाई। कस्तो यहाँ चाहिँ अफवाह फैलाइदिएछ, लुट्नुसम्म उसका हजुरबाउहरूले लुटेका सम्पत्ति त्यत्र खरानी भइरहेछ, त्यो कसैले देखेका छैनन्। अब अहिले आएर रवि यस्तो रवि उस्तो, किनभने रविले बहुमत ल्याउँछ, रवि प्रधानमन्त्री हुन्छ भन्ने यिनीहरूलाई डर भयो।
अनि त्यसो भन्दा गर्दा हिजो अब रवि लामिछानेको हिजो मात्रै जन्मदिन थियो, जन्मदिनको दिनै कैद बस्नु पर्दा त श्रीमतीको अवस्था के होला, हजुरको निकिताको अवस्था के होला?
हजुर,
हजुर
हेर्नुहोस् कस्तो हुन्छ भने सबभन्दा ठुलो हाम्रो संसारमा सबभन्दा माया प्रेम भने नि एउटा श्रीमानको हुन्छ। श्रीमान जस्तो यो संसारमा कसैको पनि माया लाग्दैन, जति बाउआमाको हामी लाग्छौँ, बाउआमा छोडेर बिहा गरिसकेपछि श्रीमानको जति माया प्रेम कसैको पनि हुँदैन हामी महिलाहरूलाई। त्यो बावजुद पनि एउटा उनको स्ट्याटस मैले बिहान पढेँ, उनले जब मेरो जन्मदिनको दिन तिमीसँग मैले सँगै बसेर बस्न पाइनँ, जन्मदिनको दिन भोलि श्राद्धे छ उसको घरमा, आज एक छाके रहेछ। हेर्नुहोस्, आज एक छाकेको दिन पनि एउटा श्राद्धे बाउको श्राद्धे गरेर जाउँ न त भन्दा मेरो देशभन्दा ठुलो मेरो बाउको श्राद्धे म अर्को वर्ष आएर गर्न सक्छु भनेर उनले त्यसरी भनेर जेल गएका छन् भने यस्ता व्यक्तिलाई ठग भनेका छन्, अपराधी भनेका छन्, क्रिमिनल भनेका छन्, यो सबै गलत अफवाह फैलाइदिएका छन्। एउटा श्रीमतीलाई लोग्नी जेल जानुको जतिको पीडा केही हुनसक्छ र?
हजुरको निकितालाई लेखेको स्ट्याटसप्रति र निकितालाई के छ त दिदी सन्देश?
नानी नआत्तिऊ, म सबभन्दा यही भन्छु, तिमी एउटा निडर नारी पनि हौ र आत्तिएर कुनै पनि निर्णय लिनु पनि हुँदैन। हाम्रो अहिले सर्वोच्च अदालत, हाम्रो नयाँ सरकार गठन भइसकेको छ, नयाँ सरकारले पक्कै पनि छानबिन गर्नेछ, निर्दोषीले अवश्य पनि निर्दोष व्यक्तिले न्याय पाउनेछन्, यसमा दुई मत छैन। जे कुरा हुन्छ राम्रोको लागि हुन्छ, पोजिटिभ सोचेर बस्छ, अवश्य पनि राम्रो हुन्छ। ठगेको भएदेखि तिम्रा बुढा अवश्य जेल जानुपर्छ, सबभन्दा पहिला आवाज उठाउनु म आउँछु, यदि होइन भन्ने प्रमाणित भयो भने अवश्य रिहा हुन्छ, यसमा आत्तिनु पर्ने पनि छैन।
ठगेकै भएदेखि त धेरै मिसिलहरू त जलिसक्यो नि त, फेरि त्यो पनि त हुनसक्छ नि।
हेर्नुहोस्, डाटाहरू जलेको पक्कै पनि छैन। एक ठाउँमा मिसिन जल्दैमा त्यसका डाटा नि हरेक ठाउँमा भए। हामी जब यत्रो एउटा सानो सहकारी चलाउँदा त हामी 4 ठाउँमा डाटा राख्छौँ भनेपछि एउटा ठाउँमा जलेर अर्को ठाउँमा डाटा हुँदैन र यो सबै भ्रामक समाचार मात्रै हो। डाटाहरू कुनै पनि जलेका छैनन्, यथावत छन्। रविको विषय मात्र होइन, हरेक देश लुटी भ्रष्टाचार दलाली अपहरणकारी बलात्कारी यस्ताहरूको पनि मिसिन एक एक सुरक्षित छन्। अब हामीले सर्वोच्च जलाइहाल्यो, अब हामी त खुल्लै याम भएर हिँड्छौँ भनेर जुन निर्मला पन्तको हत्या बलात्कार गरेर हत्या गर्ने छ नि, तिमीहरूको बलात्कार गर्ने चिज नेपाली जनताले नकाटेसम्म तिम्रो न्याय हामी मर्न दिँदैनौँ। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। हामी त्यही भएर भन्छु, म पाएँ भने नि म कानुन मन्त्री बनेर नि यो बलात्कार गर्ने चिजै काट्न लगाइदिन्थेँ, त्यस्तो कानुन काटिदिने।
छोरा मान्छेको चिजै काटिदिने
मेरो कानुन आयो भने म त्यस्तो कानुन ल्याउँछु, किनभने नि यसले गर्दा 12 वर्ष, 10 वर्ष, 6 वर्ष, 5 वर्षको बिचरा कलिला मुनाहरूको बलात्कार हुन रोकिन्छ।
दिदी। अनि यसै विषयलाई लिँदै गर्दा जस्तो अस्ति मात्रै सुशीला कार्कीले छलफलमा हुनुहुन्थ्यो, त्यसपछि प्रधानमन्त्रीको अफर आयो, प्रधानमन्त्री पनि हुनुभयो, शपथ ग्रहण कार्यक्रम थियो, त्यसमा सुमना श्रेष्ठ देखिनुभयो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई देख्नुभयो, यो विषयलाई कसरी लिनु भएको छ?
हजुर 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 होइन, जो मान्छे अलिकति क्लियर व्यक्ति छ त्यो मान्छेलाई बोलाइएको जस्तो पनि मैले देखेँ र सुरक्षाको दृष्टिकोण पनि थियो, त्यसै कारणले सबैलाई इन्भाइट नगरेको होला र भ्रष्ट दलालहरूलाई इन्भाइट गर्नुपर्छ भन्ने पनि लागेन मलाई। सुमनाजीलाई बोलाउनु भयो, उहाँ निष्पक्ष तरिकाले जानु, यसमा कुरा उठाउन र दोधार ल्याउनु पर्ने आवश्यकै देखिनँ।
होइन, पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा नि पद र पदमा चाहिँ अलिकति लोभी छ, त्यही भएर सुमना जानुभयो कुनै मन्त्री पद पाउँछु कि भनेर।
एकदम पदमा लोभी भइजाने सुमनाजीलाई अहिले शिक्षा मन्त्रीको अफर आइरहेछ, उहाँले इन्कार गरिरहनु भएको छ। सुमनाजी पदको लोभ लाग्ने भएदेखि रासोपाको भइरहेको पदमा बस्नुहुन्थ्यो होला, उहाँले राजीनामा दिएर रासोपाको सदस्य मात्र बन्नु भएको छ भनेपछि यो पदको लोभ देखाएर नि रासोपालाई गिराउने एउटा खेल हो।
अनि जस्तै यो घटना हुन्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिल्यै थाहा रहेछ कि सबैले सामूहिक पहिला मनिष झाले दिनुभयो राजीनामा संसदबाट, त्यसपछि डाक्टर तोसीमा कार्कीले दिनुभयो, पछाडि सम्पूर्णले सामूहिक राजीनामा दिनुभएको थियो संसदबाट।
हजुर हजुर,
कि यो अहिले संसद विघटन पनि भएको छ, यो संसद विघटनलाई कसरी लिनुभएको छ हजुरले?
कस्तो हो भने रविजीले त बारम्बार नखुजेलबाट पठाइरहनु भएको थियो नि त सन्देश, अब हामीलाई देशभन्दा ठुलो हाम्रो पद होइन, तपाईँहरू राजीनामा दिनुहोस् भनेर उहाँको सन्देश आएर सभापतिको सन्देश आएको देखेर उहाँहरूले राजीनामा दिनुभएको। यसमा कुनै पनि खेल होइन, किनभने संसदमा बसेर पद ओगटिरहनुभन्दा देशको लागि हामीले नेपाललाई ओगट्नुपर्छ, हामी नेपाललाई बचाउनुपर्छ भनेर उहाँहरू अघि बढ्नुभयो। र अर्को कुरा, एउटा विवादमा लिएर एउटा अभियन्ता म्याडम हुनुहुन्छ, नाम चाहिँ नलिउँ म, अभियन्ताको खोल ओढेर जेनजी भाइहरू तपाईँहरूलाई यस्तो हुन्छ, आफू राजावादी हुनुहुन्छ अनि जेनजी भाइहरूलाई उकास्नु भएको छ सामाजिक सञ्जालमा, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर मार्गदर्शन दिनुभएको छ र राजाको पुल्टोमा लगेर देश हाल्न खोज्दै हुनुहुन्छ। यो गलत हो म्याडम, हामीले तपाईँलाई पनि चिनिसकेको छ, तपाईँ दुई जिब्रे हुनुहुन्छ भन्ने कुरा। जहिले बोल्नुहोस् एकदम स्वतन्त्र भएर बोल्नुहोस्, कसैको पार्टी गिराब छैन, हामी जस्तो निष्पक्ष भएर गर्नुहोस्, राइटलाई राइट रङलाई रङ भन्न सिक्नुपर्छ। र उहाँले भन्नुभएको छ फलानुलाई यसो गर्नुहोस् ढिस्कानु, कसैको इसारामा ननाच्नुहोस्, देश बचाउनुपर्छ, देशको संरचना भौतिक संरचनाहरूलाई फेरि पुनर्स्थापना गर्नुपर्छ। हाम्रो देश हो, हामी नेपाली हौँ, हामी नेपाली भएर गौरव भएर बाँच्न चाहन्छौँ। कुनै पनि विदेशी दलाल आएर विदेशी आएर हाबी नहोस् हाम्रो देशमा।
अब पछिल्लो समयमा संसदहरूको जागिर गयो, तिनको भत्ता पनि गयो, तलब पनि गयो, त्यो त राष्ट्रको ढुकुटीमा आउँछ।
गयो। हजुर,
ती जागिर जाने संसदहरूलाई सन्देश के छ? तिनको त अर्को सम्पत्ति पनि होला।
उहाँहरू चाकरीबाज र उसबाटै आउनुभएको, पैसाको बिटो खुवाएर र चाकरी गरेर हजुर केपी बा, हजुर शेरबहादुर बा, हजुर भाउजू, आज भाउजू भन्दै दयामा आउनुभएको थियो। जस्तो गरी आउनुभयो त्यस्तै गरी गयो। म त खुसी छु, किनभने उहाँहरूले लुटेको सम्पत्ति जति अब राष्ट्रियकरण हुन्छ, अब उहाँहरूलाई दिनुपर्ने तलब जति हाम्रो नेपाली जनताहरूले पाउँछन् भने म चाहिँ एकदम खुसी छु। अब अहिले आएर दसैँको मुखमा आएर नेपाली जनताको छोराछोरी जसरी खोज्नु भएको छ नि उहाँहरूले, त्यसै गरी उहाँहरूको तलब खोज्दाको पीडा कति हुन्छ भन्ने कुरा अब अनुभव हुन्छ उहाँहरूलाई।
दसैँको मुख भन्दै गर्दा एउटा घटना छ भर्खरको होनार युवाहरू गुमाएको, अर्को घटना छ देशले नयाँ प्रधानमन्त्री पाएको।
हजुर हजुर,
यो दसैँलाई खुसियाली दसैँ माने कि दुःखमय दसैँ मान्ने होला दिदी?
हेर्नुहोस्, अब बच्चाहरू त्यतिकाको ज्यान गएको छ, हरेकको आमा बाउको काख रित्तिएको छ। यो हाम्रो लागि त यति दुःख हो, यति दुःख हो नि, जति दुःख नि जब छोरछोरी गुमाएको आमा बाउलाई मात्रै त्यो थाहा हुन्छ। हामी भन्छौँ त्यस फलानुको मर्या त हो, कति सजिलो छ हेर्नुहोस् फलानु भन्दिनलाई, तर त्यो मान्छेलाई पीडा कति हुन्छ भन्ने कुरा त्यो भित्र गएर बुझ्नुपर्छ। त्यसैले गर्दा सुख त छैन, किनभने परिवर्तन भएपछि एउटा एकतिर खुसी पनि छ, एउटा हेर्नुहोस् यत्रा कलिला बच्चाहरूको ज्यान गइरहेछ, यसको लागि धेरै दुःख छ। सुख भन्दा पनि दुःख धेरै देखियो, किनभने भौतिक संरचनाहरू बच्चाहरूले जलाउनु हुँदैन, जलाउनु हुँदैन भनेर मार्गदर्शन दिइरहेको थियो। र अर्को कुरा मैले बारम्बार बारम्बार तपाईँहरूको मिडियाबाट पनि भनेको थिएँ, यी भ्रष्ट दलाल नेताहरूलाई सच्चिनुहोस् है, बङ्गलादेशको भन्दा चौखण्डको यहाँ आउँछ है भनेर मैले बारम्बार भन्थेँ, आवाज बारम्बार उठाइरहेको थिएँ, सच्चिनुहोस् सच्चिनुहोस्, बङ्गलादेश होइन, हामी नेपाली संयमित मात्रै हौँ, हामी कमजोर होइन भनेर जहिले पनि उहाँहरूलाई सजेस्ट गरिरहन्थेँ। आज आएर नेपालीहरूले गरेर देखाइदिए भनेपछि कतिसम्म यी नेताहरूले हामीलाई पेल्न खोजेका थिए त, उहाँहरू सच्चिन चाहनु नै भएन। सचेको भए आज यो दिन नै आउँदैन थियो र हाम्रा छोराछोरीले शहीद हुनै पर्दैन थियो।
सुशीला कार्की सधैँ रवि लामिछानेको पक्षमै खम्बा भएर उभिनुहुन्थ्यो र सुशीला कार्की अहिले प्रधानमन्त्री नहुँदै पनि उहाँले के भन्नुहुन्थ्यो भने न्यायपालिका सधैँ किनबेच हुन्छ, पार्टीको मान्छेहरू हुन्छ भनेर सार्वजनिक कार्यक्रमहरूमा पनि बोल्नु भएको थियो।
हजुर हजुर,
अब सुशीला कार्की प्रधानमन्त्री भइसकेर मन्त्री परिषद मन्त्रीमण्डल गठन गरिसके पछाडि के रवि लामिछाने न्याय पाउलान्? हजुर कतिको ढुक्क हुनुहुन्छ?
एकदम न्याय त अब छानबिनको अवश्य नै गर्नुपर्छ म्याम।
कुनै पनि मेरो मान्छे र तेरो मान्छे ततर मम भयो भने पहिलाका भरौटेहरू र म्याडममा केही फरक हुँदैन। निष्पक्ष रूपमा ऊ गर्ने हो, छानबिन गर्ने हो, दोषी पाइए कारवाही गर्नुपर्छ। रवि लामिछाने हाम्रो होइन, राम्रोको लागि लिएर आउने हो। त्यसैले गर्दा निष्पक्ष रूपमा छानबिन गरेर पैसाको घुसपेट कतैबाट पनि नहोस् र जुन पैसा खाएर न्यायाधीशहरू भनाउँदाहरू हुनुहुन्छ उहाँहरूलाई पनि खबरदारी। अब नेपाली जनताले नि तपाईँहरूले 1 रुपियाँ टेबल मनीबाट लिएको मात्र थाहा पायो भने तपाईँहरूको कठालो समातेर तपाईँलाई घिसार्नेछन्। यो कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ र निष्पक्ष रूपमा छानबिन अवश्य पनि हुन्छ होला र निष्पक्ष रूपमा छानबिन भयो भने दोषी भयो भने 20 वर्ष जेल हाल्नुहोस्, म त यही भन्छु।
अनि 84को कुरा थियो, अब 6 महिनाको अन्तरिम सरकार छ, 6 महिनापछि निकालेर प्रधानमन्त्री बनाउनु परेन त रवि लामिछानेलाई?
अब दोषी पाइयो भने कुनै पनि दोषीलाई हामी प्रधानमन्त्री स्वीकार्दैनौँ। यदि दोषी भएनन् भने उहाँ एकदम इज्जतका साथ आउनुहुन्छ प्रधानमन्त्रीको दावेदारमा, अवश्य पनि नेपाली जनताले विश्वास गर्नुहुन्छ। किनभने रविलाई दुई दुईचोटि चितवनले विश्वास गरेको पात्र हो। उहाँ पक्कै पनि दोषी भए उहाँ शिर ठाडो गरेर अहिले गएर सरेन्डर गर्नै जानुहुन्न थियो। त्यसैले गर्दा ढुक्क हुनुहोस्, रविजी अवश्य आउनुहुनेछ।
यो आन्दोलनमा नेपाली काङ्ग्रेस, माओवादी, एमालेहरूका घरहरू जल्ने, उहाँहरूसँग सम्बन्धित सङ्घ संस्था जल्ने भयो, तर रासोपाको कहीँ पनि क्षति भएको देखिएन।
हजुर,
कतै रासोपाकै कार्यकर्ताले त गरे होइन यो काम।
रासोपाले एकदम नै गलत। रासोपाले कतै कसैको छोरीको बलात्कार गरेको छ, कुनै पनि रासोपाले भ्रष्टाचार गरेको छ, कुनै पनि रासोपाले अर्काको सम्पत्तिमाथि हाइज्याक गरेको छ, नेपाललाई लुटेको छ, त्यसैले गर्दा रासोपा हाइहाइ गयो। यही देखेर रविजीलाई कसरी फसाउनु भनेर यहाँ फेरि जेनजीको नाम बिकाएर रवि चाहेकै होइन भनेर यो सबै सामाजिक सञ्जालभरि ट्रोल बनाइयो। यो रविलाई खसाली, रासोपालाई खसाली खेल खेलिएको।
अब त्यसै गर्दै गर्दा प्रधानमन्त्रीले यो 3 जना शीर्ष दलका नेताहरू लगायत अरू पूर्व प्रधानमन्त्रीहरू सबैलाई जेल हाल्दा रवि लामिछाने भएकै ठाउँमा राख्यो भने त्यहाँनिरको स्थिति के होला? कि एउटै जेलमा बस्न सक्ला नि त?
अब सक्नै पर्यो नि, किनभने रविजी त निस्केर आइहाल्नुहुन्छ। अनि यी नेताहरूलाई म त अझ भन्छु नजरबन्दमा राखौँ यिनीहरूलाई। जसरी हामी नेपाली जनतालाई रुवाएर रगत पसिना खाएका छन् नि, हाम्रो पैसामा जुन मोज मस्ती गरेका थिए यिनीहरूलाई नजरबन्दमा राख्नुपर्छ। किनभने नेपाली जनतालाई चुस्ने अधिकार कसैलाई पनि छैन। यो गलत गरेका हुन् यिनीहरूलाई चाहिँ यिनीहरूको मैले अघि नै भने राष्ट्रियकरण त सबै सम्पत्ति गर्नुपर्छ। त्यसैले हामी भौतिक संरचना फेरि जगेर्ना गर्छौँ।
हजुर भाउजू भएर नै अलिकति चुक्नुभयो। किन चुक्नुभयो भने रवि लामिछानेलाई जसरी रूपन्देहीमा कारागारमा त्यो चर्को गर्मीमा एउटा प्लाईको चाहिँ ठोकेर राखेको थिए, यिनीहरूलाई काठमाडौँ राख्दा राम्रो होला कि नभए रूपन्देही नै लगेर थुन्ने होला भन्ने कुरा पनि छ जनताको।
किन चुक्नुभन्दा पनि म चाहिँ सबभन्दा पहिला न्यायको पक्षमा बोल्ने मान्छे हो। मलाई कसैले पनि अन्याय नहोस् भन्ने मान्छे हो। मेरो र तेरो भन्दिनँ म, हाम्रो भन्छु। त्यसैले गर्दा यी जसले नराम्रो काम गरेको छ यिनीहरूलाई लगेर मैले अघि नै भने बन्द कोठा भने नजरबन्द भने बन्द कोठा नै हो। त्यस्तोमा लगेर यिनीहरूलाई कष्टकर जिन्दगी दिनुपर्छ। यिनीहरूले यस आराम गरेर जुन नेपाली जनताको रगत पसिना रमाएको थियो नि त्यसको बदला अब चुकाउनुपर्छ। जुत्ता लाउन हैसियत नभएका यिनीहरू अब आएर जेलको सजायमा गर्दा हेर्नुहोस् त, पिण्ड खानुपर्ने बेलामा अब आएर जेलमा बस्नुपर्ने कतिसम्मको दर्दनाक जिन्दगी हुँदैछ। त्यही भएर नि बरु बच्चामा जति दुःख पाए नि बुढेसकालमा सुख पाऊँ भन्दा उहाँहरूले लुट्नुसम्म नेपाली जनतालाई लुट्नु भयो। त्यही भएर अब दुःखको दिन सुरु भयो।
सुनको थालमा खाना खाने आरजु देउवाले फेरि कारागारभित्र सुनकै थाल पाउँदैन त, अनि
सिलावरको थाल पनि पाउनु मुस्किल छ, के को सुनको थाल, किनभने उहाँहरूलाई त्यतिसम्म अब ती कारागारका कैदीहरूले पनि उहाँहरूलाई पेल्छन्।
चिमोटी चिमोटी मार्छन् भन्छन् नि,
मान्छेलाई गल्ती गरेपछि देख्नु भएन भक्तपुरमा कस्तो भएको थियो, कर्णप्रसाद हेजूलाई कसरी मारेको थियो थाहा छ तपाईँहरूलाई?
सुनाउनुहोस् न त।
किनभने भक्तपुरमै जन्मेर आएको मान्छे हो। भक्तपुर कलेजमा पढ्दा जब त्यो कर्णप्रसाद हेजूलाई त्यहाँका मान्छेहरूले घोपी घोपी मारेका थिए, त्यो स्थिति यहाँ नआउला भन्ने छैन। त्यसैले गर्दा बारम्बार उहाँहरूलाई सजेस्ट गराइरहेको थिएँ मैले, सप्रिनुहोस्, सुध्रिनुहोस्, सुध्रिनुहोस्, नेपाली जनता कमजोर छैनन् है, संयमित मात्रै भएको भन्दा उहाँहरूले को घन्टोमा घाम लागेन। आज आएर यो स्थिति भयो।
पछिल्लो मन्त्रीमण्डलमा रासोपा नजाने जस्तो पनि देखिएको छ, सहभागी नहुने जस्तो पनि देखिएको छ।
हजुर हजुर
संसद विघटन भइहाल्यो, फेरि रवि लामिछाने पुनः जेल जानुभएको छ।
हजुर।
अबको राजनीतिक भविष्य रासोपाको कतातिर जाला?
अब मैले त के भने नयाँ व्यक्तिलाई लिएर आउँ, कुनै पनि मान्छे, अब कुलमानजीलाई ऊर्जा मन्त्री दिउँ, हाम्रो राजु पाण्डे जुन महानगरपालिकाको हुनुहुन्छ उहाँलाई गृहमन्त्री कोच दिउँ, त्यस्ता त्यस्ता व्यक्ति लिएर आउँ न, छन् नि धेरै मान्छे त्यस्ता व्यक्तिहरू।
त्यो कुरा मैले बुझेँ कि हजुरको कुरा अब राजनीतिक भविष्य यता सरकारमा पनि नबसिसक्ने र गृह के अरे पूर्व गृहमन्त्री रवि लामिछाने जेल गइसके पछाडि रासोपाको भविष्य चाहिँ राजनीतिक भविष्य कतातिर जाला जस्तो देख्नुहुन्छ?
हजुर, झन् उहाँहरू चुस्त दुरुस्त भएर आउनुहुन्छ। कुनै पनि मन्त्रीमण्डलमा बसेर अहिले बस्नुभन्दा उहाँहरूले बाहिरबाट काम गरेर साथ सपोर्ट अवश्य पनि मन्त्रीमण्डललाई गर्नुहुन्छ र देशको लागि प्रधानमन्त्रीजीलाई साथ सपोर्ट हातमा हात र साथमा साथ अवश्य दिनुहुन्छ। झन् रासोपाको इज्जत योभन्दा बढी बढ्दै जान्छ।
यो भिडियो हेर्दै गर्ने रासोपाका समर्थक र जेनजी युवाहरूलाई हजुरको सुझाव सल्लाह के छ त्यो भन्नुहोस् अनि भिडियोबाट छुट्टिन्छौँ।
जेनजी युवा बच्चाहरूलाई चाहिँ के भन्छु भने नआत्तिनु र कोहीसँग पनि डराउने होइन, किनभने युवा हो नि हामी, किन डराउने? अब यी भरौटे दुई चारवटाले मासु भातमा बिक्ने दलालहरूले यिनीहरूले तपाईँहरूलाई धम्की सम्की त अवश्य पनि दिन्छन् होला, किनभने यिनीहरूलाई फेरि हाबी हुनु छ। अब तिमीहरू नि हाबी भएर केही हुनेवाला छैन। हरेक नेपालीले तिमीहरूको कालो करतुत पत्ता लगाइसकेका छन्, देखिसकेका छन्। त्यसैले गर्दा तपाईँहरू नडराउनुहोस्, एकदम तपाईँहरू ढुक्क हुनुहोस्। शान्ति सुरक्षा कायम गर्नुपर्छ। सबभन्दा पहिला शान्ति सुरक्षा कायम गरौँ, त्यसपछि अवश्य पनि देश उन्नतितिर लागिहाल्छ।
हुन्छ दिदी, समय संवादको लागि धन्यवाद। नमस्कार।
हस्, जय होस्।